एकाएक किन भयो त रवि लामिछाने र छविलाल विरुद्धको मुद्दाको सुनवाई आज स्थगित, यस्तो छ कारण। साँझ 5 बजेदेखि बीपी राजमार्ग सवारी साधन आवागमनमा रोक, ठूलो वर्षा हुने सम्भावना। विशेष महाधिवेशनमा आएको 2488 जनाको हस्ताक्षर अवमूल्यन गरे काङ्ग्रेसलाई ठूलो क्षति हुनेछ। अमरसिंह पुन जिल्ला सुरक्षा समितिमा व्यवसायी प्रतिनिधित्व सुनिश्चित गर्न माग। रेशम चौधरीले जेनजीलाई अध्यक्ष बनाएर गरे निर्वाचन आयोगमा दल दर्ता। तीन सागरबाट आएका वायु बादल र ओसले नेपालभरि वर्षा र चिसो बढ्यो। बीपी राजमार्ग पुनर्निर्माण गर्न जापान सरकारले दियो 2 अर्ब 60 करोड अनुदान। खगेन्द्रलाई 50,000 धरोटीमा छान्न काभ्रे अदालतको आदेश। अहिलेको नेतृत्वमा हामी चुनावमा जान सकिन्न, नियमित गर्न मानेनन् भने विशेष महाधिवेशनमा जान सकिन्छ। मलेसिया सरकारले वैदेशिक रोजगारी तोकेको नयाँ मापदण्डबारे प्रधानमन्त्री सुशीला कार्कीको चासो। सम्भावित असर अध्ययन गर्न प्रधानमन्त्री कार्कीद्वारा निर्देशन। कार्य समितिमा सभापति देउवाको स्वास्थ्य लाभको कामना नगरेको भन्दै तिमीली सेनाको आपत्ति। औपचारिक रूपमै फुट्यो नाउपा, कवीर सोपलाई अध्यक्ष बनाउँदै रेशमले दिए दल दर्ताको निवेदन। बीपी राजमार्ग रातको समयमा सवारी आवागमन निषेध। रेशम चौधरीको नयाँ पार्टी जनमत छाडेका अब्दुल वरिष्ठ उपाध्यक्षमा नियुक्त। मुगुको कोइली हिमालमा पहिलो पटक सफल आरोहण। माधवलाई झलनाथले भने माओवादीसँग एकतामा जानुहुन्छ भने जानुस्, म हात मिलाउँछु। काङ्ग्रेसको बैठकमा इन्द्र बानियाले भने जित जितको अवस्था हुने गरी निर्णय गरौँ। केपी ओली सहितका नेताहरूको सुरक्षामा कटौतीप्रति शङ्कर पोखरेलको असन्तुष्टि। अदालतको पूर्व फैसला हेर्दा संसद विघटन असंवैधानिक देखिन्छ। शङ्कर पोखरेल सभामा बोल्दै गर्दा ढल्नुभएका मजदुर नेता गौतमको निधन। श्रीमतीले जिउँदो आगो लगाउनेहरूप्रति झलनाथको आक्रोश, सेनाले नलगेको भए एक दुईजनालाई चिथोरेरै मार्थे। सञ्चार मन्त्री खरेलसँग भारतीय राजदूतको शिष्टाचार भेट। जिल्ला सुरक्षा समिति व्यवसायको प्रतिनिधित्व सुनिश्चितता गर्न माग। युद्ध लड्ने रोबोट कुकुर बनाउँदै चीन। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई नेपालिखबर टिभीमा। सदाझै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरूले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरू रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब भने पुरा समाचार। सरकारले रिक्त राजदूत पदमा अहिले कुनै नियुक्ति नगर्ने भएको छ। बिहिबार सिंहदरबारमा मन्त्री परिषदको बैठक सार्वजनिक गर्दै सरकारका प्रवक्ता एवं सूचना तथा सञ्चार मन्त्री जगदीश खरेलले अहिलेको सरकार निर्वाचन सम्पन्नका लागि अन्तरिम समयका लागि गठन भएको नयाँ राजदूत नियुक्त नगर्ने बताएका छन्। अहिलेका लागि सम्बन्धित देशका नेपाली दूतावासका दोस्रो तहका रहेका कर्मचारीहरूबाट दूतावासको काम कारवाही सञ्चालन गरिने उल्लेख गरेका छन्। प्रवक्ता खरेलले परिवर्तित सन्दर्भमा राजदूतहरूले खेलेको भूमिकाका साथै कार्य मूल्याङ्कनको आधारमा 11 देशबाट राजदूत फिर्ता गर्नु परेको बताएका छन्। यस्तै मन्त्री परिषदको निर्णयबाट जानकारी दिँदै उनले यस्तै मन्त्री परिषदले आगामी मङ्सिर 8 गतेदेखि 11 गतेसम्म मोरक्कोमा आयोजना हुने 93औं इन्टरपोलको महासभामा प्रहरी अतिरिक्त महानिरीक्षक राजन अधिकारीलाई सहभागी हुन स्वीकृति दिएको छ। यस्तै वैदेशिक रोजगार अदालतका मुद्दा व्यवस्थापन, वैदेशिक अध्ययन अनुमति सेवा, अध्यागमन, नागरिकता, सामाजिक सुरक्षा, बन्दीको पहिचान लगायतका लागि विद्युतीय प्रणाली मार्फत राष्ट्रिय परिचय पत्र परिचय व्यवस्थापन सूचना प्रणाली रहेको तथ्याङ्कमा पहुँच उपलब्ध गराउन सक्ने गरी क्षेत्र तोक्ने निर्णय भएको प्रवक्ता खरेलले बताएका छन्। बैठकले समरजङ कम्पनी कार्यालयलाई गृह मन्त्रालय अन्तर्गत रहने गरी संगठन तथा व्यवस्थापन सर्वेक्षण गर्न पूर्व स्वीकृति दिने निर्णय पनि गरेको जानकारी दिएका छन्। यस्तै नेपाली काङ्ग्रेसको जेनजी उमेर समूहका प्रतिनिधिमूलक युवाहरू विधान संशोधन गरेर आफूहरूको प्रवेशका लागि ढोका फराकिलो बनाउन माग गरेका छन्। कांग्रेस पार्टीका युवाहरूलाई फर्काउनका लागि पनि केन्द्रीय समितिको बैठकको विधान संशोधनको ढोका खोलेर पार्टीका सबै तहका प्रतिस्पर्धा जेनजी उमेर समूहको प्रतिनिधित्व सुनिश्चित गराउने प्रावधान व्यवस्थापन गर्नुपर्ने उनीहरूको माग रहेको छ। उनीहरूले अगाडि सारेको ह्यासट्यागमा जेनजी फर 7D रहेको छ। 7D भनेको democracy, development, dedication, degrees, duplication, delivery र डिलिट ट्रान्सफर्मेसन रहेको छ। उनीहरूले जेनजी आन्दोलनमा शहादत प्राप्त गरेका युवाहरूप्रति साँचो श्रद्धाञ्जलीका लागि देशको विद्यमान भ्रष्टाचार नियन्त्रण र सुशासन स्थापित गर्नुपर्ने बटम लाइन बनाएका छन्। उनीहरूले अब सबै बदलिनु पर्ने र सबै मिलेर देश बदल्नु पर्ने अपिल समेत गरेका छन्। बिहिबार पत्रकार सम्मेलन गर्दै उनीहरूले मुलुकमा सुशासनको स्थापना गर्नु नै जेनजी प्रदर्शनको मुख्य माग रहेको स्मरण गराएका छन्। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले माओवादी केन्द्रसँग एकता गर्दा पार्टी सग्लो नरहने बताएका छन्। बिहिबार केन्द्रीय कमिटी बैठकमा बोल्दै सम्मानित नेता झलनाथ खनालले अध्यक्ष माधव नेपाललाई पार्टी दुई टुक्रा पारेर एकतामा जान मिल्छ भनी प्रश्न गरेका छन्। यदि एकीकरणले के जन्माउनेवाला छ त 4 वर्ष अगाडि बनाएको हाम्रो पार्टी गठनको उचित रहेनछ भन्ने कुरा जन्माउनेछ। उनले भने, माधव कमरेडलाई म सोध्न चाहन्छु, यो 4 वर्षको यात्रा गरेर यो पार्टीलाई दुई टुक्रा पारेर तपाईँ कता जानुहुन्छ, यो मिल्छ मिल्दैन? उनले अहिले उथलपुथलको अवस्था रहेको र त्यसले विभाजन हुँदै रूपान्तरणमा पुर्याउने पनि बताए। उथलपुथल छ, उथलपुथलले विभाजन र विभाजनले रूपान्तरण ल्याउँछ। उनले फेरि एकतामै केन्द्रित हुँदै भने, प्रचण्ड पथ माओवाद के थियो, के भयो, आज कहाँ छ? भित्री राष्ट्रिय बाहिरी राष्ट्रियता भनेको के हो? जातीय आत्मनिर्णयको अधिकार सम्बन्धमा के हो? साउथ एसिया फेडरेसन भनेको के हो? उनले भनेका छन्। उनले पार्टी कार्यालय चलाउनै नसकेर एकतामा जानु परेको हो भने समेत सोधेका थिए। यो बैठक चलाउने सम्बन्धमा पनि चन्दा उठाएका छौँ। दुई दुई पटक कार्यालय जल्यो, बनाउन गाह्रो भएको छ होला, आर्थिक समस्याले हो भने पनि क्लियर भनौँ, सक्दैनौ भनौँ, उनले भनेका छन्। विगतमा नेपाली काङ्ग्रेससँगको सत्ता सहकारले पार्टी भुत्ते भएको समेत खनालले टिप्पणी गरेका छन्। एक दुई सूत्रमा लाग्नु भएको रहेछ, भित्र यस्तो सम्झौता बनेको रहेछ। 2 वर्ष माओवादी, 2 वर्ष काङ्ग्रेस, 1 वर्ष समाजवादी, माधव नेपाल प्रधानमन्त्री बन्ने भन्ने कुराले हामी काङ्ग्रेसलाई बोल्न र भन्न नसक्ने भयो, जसले गर्दा पार्टी भुत्ते भयो। पार्टीमा उठिरहेका वा भएका नीतिगत बेठिक कुराहरूको विषयमा पनि बोलिरहेको छु, तर माधव कमरेड र उहाँसँग रहेकाहरू बोल्नु हुँदैन, उनले बताएका छन्। खनालले एकीकृत समाजवादी गलत कार्यदिशा र गलत नेतृत्वको मुनि रहेको पनि टिप्पणी गरेका छन्। हामी चुनावमा एक्लै लडेको भए हाम्रो 12-13 लाख मत आउँथ्यो, गठबन्धन गरेकाले मत कमायो, उनले बताएका छन्। नागरिक उन्मुक्ति पार्टी नाउपा छोडेर रेशम चौधरी सहितका नेताहरू नयाँ दल दर्तामा निर्वाचन आयोग पुगेका छन्। बिहिबार चौधरीले नागरिक उन्मुक्ति पार्टी नेपाल नामक दल दर्ता गराउन आयोगमा गएका हुन्। एउटै पोसाकमा सजिएर उनी लगायत अब्दुल खान सहित नेताहरू निर्वाचन आयोग पुगेका हुन्। उनीहरूले पार्टीको चुनाव चिन्ह भने जाँतो माग गरेको छन् भने अध्यक्षमा कबिर सुप रहेका छन्। उनीहरूले नेताहरूका अनुसार ती नेताहरूले दर्ता गराउन गएको पार्टी नागरिक उन्मुक्ति पार्टीको असन्तुष्ट नेता र जनमत पार्टीका असन्तुष्ट नेताहरू समावेश हुनेछन्। जनमत पार्टीबाट मन्त्री समेत भएका खानले करिब एक महिना अगाडि पार्टी छाडेका थिए। यता श्रीमतीसँग विवाद भएपछि चौधरीले भने विगत एक वर्षदेखि नाउपाबाट अलग्गिने मनसाय गरेका थिए, तर उनले भदौ 23 र 24 गते भएको जेनजी चेन्ज आन्दोलनपछि पार्टी छोडेको घोषणा गरेका थिए। नेपाल राष्ट्रिय क्रिकेट टोलीको कप्तान रोहित पौडेल एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेट ओडीआईमा 2 शतक बनाउने पहिलो नेपाली खेलाडी बनेका छन्। आज रोहितले आईसीसी विश्वकप 2 अन्तर्गत युएई त्रिकोणात्मक सिरिजमा युएई विरुद्ध शतक बनाएर सफलता प्राप्त गरेका हुन्। ओपनर कुशल भुर्तेलको 7 रन जोडेर पहिलो विकेटको रूपमा आउट भएपछि कप्तान रोहित क्रिजमा छिरे। नेपालले कमजोर सुरुवात गर्यो। 26 रन जोड्दा 2 विकेट गुमेको अवस्थामा रोहितले संयमता अपनाएर उनी क्रिजमा सेट भए। रोहितले आरिफ शेखको चौथो विकेटको लागि 70 रन तथा दिपेन्द्र सिंह एरीको पाँचौं विकेटको लागि 54 रनको दुई महत्त्वपूर्ण साझेदारी पनि गरे। रोहितले 126 बलमा 5 चौका र 1 छक्का प्रहार गर्दै शतक पूरा गरे। ओडीआईमा उनको यो करियरको दोस्रो शतक हो। आज रोहितले 109 रन बनाए। यससँगै उनले सन् 2022मा पपुवा न्युगिनी विरुद्धमा पहिलो शतक बनाएका थिए। ओडीआईमा पूर्व कप्तान पारस खड्का, कुशल भुर्तेल, आसिफ शेख, अनिल कुमार शाह, दिपेन्द्र सिंह एरी र भीम सार्कीले समान 1 शतक बनाएका छन्। अन्तरिम सरकारका गृहमन्त्री ओम प्रकाश अर्यालको आदेशमा मंगलबार पूर्व प्रधानमन्त्री मार्गमा नेपालसँग खटिएका सशस्त्रका 15 जना सुरक्षाकर्मी फिर्ता भए। उनलाई दिएको पछुवा गाडी पनि सशस्त्र प्रहरी हेडक्वार्टरमा फिर्ता लगिएको छ। नेपालसँग अहिले नेपाल प्रहरीका 2 जना व्यक्तिगत सुरक्षा अधिकृत पीसीओ छन्। नेपाल प्रहरीका एकजना वरिष्ठ सही र अर्का एकजना सही उनको सुरक्षामा तैनात छन्। विशिष्ट सुरक्षा व्यक्ति सुरक्षा व्यवस्थापन कार्यविधि 2077 परिमार्जित अनुसार नेपालको सुरक्षामा 2 जनालाई परिचालन गरिएको प्रहरी प्रवक्ता डीआईजी विनोद घिमिरेले बताएका छन्। उनले भने कार्यविधि अनुसार उहाँको सुरक्षामा 2 जना खटिएका छन्। पूर्व प्रधानमन्त्रीहरूले विशिष्ट स्तरको सुरक्षा पाउँछन्। कार्यविधि अनुसार नेपाललाई सशस्त्रका थप 15 जना सुरक्षाकर्मी र 1 जना कमान्डर दिनुपर्छ। विशिष्ट व्यक्तिहरूको सुरक्षा व्यवस्थापन कार्यविधि अनुसार पूर्व प्रधानमन्त्रीहरूले 15 जना सशस्त्र प्रहरी र 2 जना नेपाल प्रहरीको पीसीओ आजीवन पाउने देखिएको छ। तर उनी विरुद्ध भ्रष्टाचार र अदालतमा विचाराधीन रहेको कारण देखाउँदै गृह मन्त्रालयले उनको सुरक्षा फिर्ता बोलाएको हो। 2082 जेठमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पतञ्जलि जग्गा प्रकरणमा नेपाल सहित 93 जनालाई प्रतिवादी बनाएर विशेष अदालतमा मुद्दा दायर गरेको थियो। 18,58,50,000 बिगो माग दाबी गरिएको सो मुद्दामा विशेष अदालतमा विचाराधीन रहेको छ। 15 वर्षसम्म नेकपा एमाले र एमालेको महासचिव भएका नेपाल 2066मा प्रधानमन्त्री भएका थिए। अहिले उनी नेकपा एकीकृत समाजवादीका अध्यक्ष हुन्। सुरक्षा फिर्ता गर्नुअघि र गरेपछि पनि सरकारले नेपालको सुरक्षा थ्रेट भन्ने विश्लेषण गरेको छैन। थ्रेट एनालाइसिस नै नगरिकन समष्टिगत निर्णय गरेर नेपालको साथमा खटिएका सुरक्षाकर्मी फिर्ता बोलाएको सशस्त्र प्रहरी बलका एकजना उच्च अधिकृतले बताएका छन्। ती अधिकृतले भने कार्यविधि मुद्दा लाएकाहरूलाई दिन नमिल्ने भन्ने रहेछ। यही आधारमा उहाँको सुरक्षा खटिएका सुरक्षाकर्मीहरू फिर्ता गरिएको छ। गृह प्रशासनले पूर्व प्रधानमन्त्री माधव नेपालको सुरक्षा थ्रेट विश्लेषण नै गरेको छैन। विशिष्ट व्यक्तिले निवेदन दिएमा त्यसपछि मात्रै सुरक्षा चुनौतीको मूल्याङ्कन गर्ने निर्णय लिइने गृह मन्त्रालय प्रशासनले जनाएको छ। यस्तै नेकपा एमालेका केन्द्रीय सदस्य एवं राष्ट्रिय ट्रेड युनियन महासंघ जीफन्डका केन्द्रीय उपाध्यक्ष कमल गौतमको आकस्मिक निधन भएको छ। भैरवा स्थित नेपाल विद्युत प्राधिकरण कार्यालय अगाडि आयोजित धरना कार्यक्रममा भाषण गरिरहेको बेला 81 ढलेका 65 वर्षीय गौतमको निधन भएको छ। उनलाई तत्काल मणिकाराम किर्मसन अस्पतालमा पुर्याइएको छ, तर चिकित्सकहरूले उपचारको क्रममा उनलाई मृत घोषणा गरेका छन्। भाषण गर्दा गर्दै ढलेका एमाले नेता तथा जी फन्डका उपाध्यक्षको मृत्युले नेकपा एमालेलाई ठूलो शोक परेको छ। यस्तै रेशम चौधरीले नयाँ दल दर्ताका लागि निवेदन निर्वाचन आयोगमा दर्ता गराएका छन्। नागरिक उन्मुक्ति पार्टीका संरक्षक समेत रहेका चौधरीले बिहिबार आयोगमा पुगेर नयाँ दल दर्ताका लागि निवेदन पेश गरेका हुन्। चौधरी सहित अन्य नेताहरू एउटै पोसाकमा निर्वाचन आयोगमा पुगेका थिए। चौधरीले नागरिक उन्मुक्ति पार्टी नेपाल प्रस्ताव गरेका छन् भने 45 सदस्यीय केन्द्रीय समिति प्रस्ताव गरेका छन्। उनले चुनाव चिन्ह जाँतो प्रस्ताव गरेको जनाइएको छ। त्यस्तै गत भदौ 23 र 24 गतेको उथलपुथलपछि पहिलो पटक बुधबार जेनजी प्रतिनिधि उनीहरूकै बलमा बनेको अन्तरिम सरकार र राजनीतिक दलको आम्ने सामने भएका छन्। प्रधानमन्त्री सुशीला कार्कीको पहलमा पहिलो पटक त्रिपक्षीय संवाद हुँदा घोचपेच पनि चल्यो। कतिपय अवस्थामा जेनजीकै कुरा पनि बाजिन पुग्यो। शासक फेर्ने कि व्यवस्था फेर्ने भन्ने कुरामा जेनजीकै मत बाजियो। त्रिपक्षीय यो संवाद पनि तीन कुरामा केन्द्रित रहेको छ। यी तीन कुरामा भएको 5 घण्टा लामो छलफल पहिला जेनजीले आफ्ना कुरा राखे, त्यसपछि दलका प्रतिनिधि बोले, अन्तिममा प्रधानमन्त्री सुशीला कार्कीले सरकारको पहल र निचोड व्याख्या गरेकी थिइन्। यो बैठकमा 14 जना जेनजी प्रतिनिधि थिए। 8 दलका दुई दुई जना प्रतिनिधि र सरकारबाट प्रधानमन्त्री कार्की, सञ्चार मन्त्री जगदीश खरेल, प्रधानमन्त्रीका मुख्य सल्लाहकार अजय भद्र खनाल, गृहमन्त्री ओमप्रकाश अर्याल र शिक्षा मन्त्री महावीर पुन उपस्थित रहेका थिए। पहिलोपटक दलसँग संवादमा आएका जेनजीले आफूहरू संविधान र व्यवस्था विरुद्ध नभएको बताए। यो संविधान र व्यवस्थालाई रक्षा गरेर जान्छौँ, तर हाम्रो आन्दोलन संस्थागत गर्नुपर्छ, हाम्रा मुद्दा सम्बोधन गर्नुपर्छ उनले भने। बैठकमा एमालेबाट महेश बरौला, क्षितिज थेबेले संसद पुनर्स्थापना गर्नुपर्ने कुरा राखेपछि जेनजी र प्रधानमन्त्री प्रतिवादमा उत्रिए। काङ्ग्रेसको प्रतिनिधि डाक्टर प्रकाश शरण महतले भने संसद पुनर्स्थापनाको मुद्दा अदालतलाई छोडेर निर्वाचनको वातावरण बनाउनु पर्ने बताएका छन्। उता राष्ट्रिय प्रजातन्त्र पार्टीका राजेन्द्र गुरुङ र मोहन कुमार श्रेष्ठले भने वर्तमान संविधान र व्यवस्था परिवर्तनको कुरा उठाए। नेकपा माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टी लगायत निर्वाचनमा जानुपर्ने धारणा राखेका थिए।